के छ खबर कुन्तु लड्सी त पनि भैँसी कुमारी हुनुहुन्छ, सन्चै छ? के छ भैँसी कुमारी? यता चाहिँ भैँसी हुनुहुन्छ, भैँसी कुमारी। यता बाख्री कुमारी, यिनी अब जन्मिन लाग्छिन्। यता बोको कुमार हुनुहुन्छ होइन, पोथी कुमारी पनि छ। यस्तै छ यहाँको चलन हजुर, के गर्ने। अनि हाम्रो गाउँमा त थोरै मान्छे हुन्छन्, छोरा मान्छे पनि कमै हुन्छन्, पढे लेखेका जति विदेश, अलिअलि पढेका विदेश, अनि बुढाबुढी मात्रै हुन्छन् गाउँमा त। हाम्रो गाउँघरमा मकै छरिन्छ होइन, ट्र्याक्टर पनि पाइन्छ, जोत्ने मेसिन पनि हुन्छ, यसले जोतेर अनि घन्टी बजाउँदै चर्नु लग्यो होला। यसले जोतेर मकै छरिन्छ। गोरुले पानी खाँदैछ। बाख्रा सुत्केरी भएको छ हेर्नु, हस्पिटल नै लानु पर्दैन, आफै आफै जन्माउन सक्ने क्षमता भएको बाख्री कुमारी छिन् यहाँ। पाठी पाठी दुईवटा पा हो। नमस्ते, सुशीला अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरू सन्चै त हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। हेर्नुहोस् है त गाउँको वातावरण है। म चाहिँ अब धारामा जान लागेको। के छ खबर कुन्तु लड्सी त सन्चै छेउ? के छ, खाना खायो? ओहो, यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, आमाजी सन्चै हुनुभएको? ठिक छ? हाम्रो गाउँको घर चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, यसरी माटाले पोत्ने लिप्ने है। अनि हाम्रो गाउँको वातावरण चाहिँ अहिले यस्तो छ, मकै छर्ने धमाधम छ। म पनि यहाँ कपडा धुन जान लागेको। अब ऊ हाम्रो अङ्कल हुनुहुन्छ, चुरोट खाइरहनु भएको उतातिर। हाम्रो आमा चाहिँ यहाँ भैँसीलाई कुँडो लानु हुँदैछ। हाम्रो गाउँतिरको वातावरण यस्तै छ, काम यस्तै छ। ल हेर्नुहोस् है, बाख्रा प्या प्या गर्दैछन्।
ल आइज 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 यता आइज।
हेर्नुहोस्, हाम्रो त खेतीपाती सबै यो बाख्रा बस्तु अनि यसरी खान्छन्। के छ खबर, भोक लाग्यो हो? के छ?
किन
खुसी भएको हो। हेर्नुहोस् त यहाँ मित्रहरू, छर छर छर। यता पनि भैँसी कुमारी हुनुहुन्छ, सन्चै छ? के छ भैँसी कुमारी? यता चाहिँ भैँसी हुनुहुन्छ, भैँसी कुमारी। यता बाख्री कुमारी, यिनी अब जन्मिन लाग्छिन्। यता बोको कुमार हुनुहुन्छ,
झखा पानी खा,
उता चाहिँ आमा कुमारी हुनुहुन्छ फेरि। मित्रहरू हेर्नुहोस्, यता आमा बोका कुमारी चाहिँ
पानी खा। बिहान खोज्यो हो कि
ब्याउला त ब्याउने होला नि। हाम्रो चाहिँ यस्तै छ मित्रहरू, हाम्रो गाउँको चाहिँ यस्तो छ। ए अब पुरै हरियो हुन थाल्यो। हाम्रो गाउँको गाडी पनि अब बजारतिर जान थाल्यो, टुवा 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 कराइरह
भन।
थाहा आएन।
यो त किन आउनु
कुमारीसँग अनि यता बाख्रो कुमारीसँग, यता बोका कुमारसँग, मेरी आमा कुमारीसँग बात गरेर अब म चाहिँ धारा जान लागेको मित्रहरू है। यहाँनिर एउटा चाहिँ अब जन्मिन लाग्छ हो रहेछ आमा, जन्मिन ला हो, यसलाई व्यथा लाग्यो होला है।
पानी खाएन नि त।
यो जन्मिन लाग्छ बिचरा, कति गाह्रो भयो होला। अनि अब म चाहिँ धारामा जान लागेको कपडा धुनलाई है। कपडा धेरै छ, काठमाडौँबाट आउँदाखेरिदेखि धोएकै छैन, यति धेरै छ। अनि हाम्रो चाहिँ यस्तै छ गाउँमा। ए उहाँ भाले कुमार पनि छ होइन, पोथी कुमारी पनि छ।
यस्तै छ यहाँको चलन हजुर, के गर्ने। यसरी झोली झ्याम्टी बोकेर हिँड्न पर्छ मित्रहरू, के गर्ने, धारा टाढा छ। यसरी यो हाम्रो यहाँ पानी त आउँछ, बिहान मात्रै दुई चार गाग्री आउँछ, अनि अरू बेला चाहिँ आउँदैन क्या, दिउँसो चाहिँ आउँदैन, अरू बेला मतलब दिउँसो चाहिँ आउँदैन। अनि यस्तै छ मित्रहरू हाम्रो गाउँको। यतिखेर खेतीको सिजन छ, मकै छर्ने हो है। अनि सहरतिर जागिरी हुनेले जागिरी गर्ने हो, नत्र बस्ने हो। यहाँ चाहिँ अब यतिखेर खेती गरिन्छ, सबै बारीहरू जोतेर है, अनि सबै जोतेर यहाँनिर यस्तै छ। हेर्नुहोस् त, पातलो छ बस्ती पनि, सबै मान्छे जति अलिक पढे लेखेका युवाहरू जति सबै सहरमा छन्। अनि हाम्रो गाउँमा त थोरै मान्छे हुन्छन्, छोरा मान्छे पनि कमै हुन्छन्, पढे लेखेका जति विदेश, अलिअलि पढेका विदेश, अनि बुढाबुढी मात्रै हुन्छन् गाउँमा त। मान्छे मऱ्यो भने पनि लास लाने मान्छे, घाटसम्म लाने मान्छे हुँदैनन् हाम्रो गाउँमा अहिले त। हाम्रो मात्रै होइन, सबैतिर गाउँमा अहिले यस्तै छ, रोजगार छैन। अनि अब आफ्नो भविष्यको लागि पनि गर्नु परिहाल्यो, त्यही भएर युवा युवती जति पढेका लेखेका अनि सबै बाहिर हुन्छन्, काठमाडौँ सहरतिर हुन्छन्। अनि गाउँमा बुढाबुढी मात्रै बस्ने हो। बिचराहरूले मल बोकेर सबै रेडी गरे छन्। अनि अब यो मकै छर्ने। बस्ती पातलै छ हाम्रो गाउँमा चाहिँ, काहीँ बाक्लै छ काहीँ पातलै छ। अनि हेर्नु न है, यो चाहिँ मल भनिन्छ यसलाई चाहिँ होइन, यो भैँसीको मल हो। अनि यो मल हालेर छरेर अनि गोरु लाएर मकै छर्ने। अनि यो मकै चाहिँ साउनमा फल्छ, अहिले रोपेपछि साउनमा मकै छर्छ, फल्छ। अनि मकै चाहिँ के मित्रहरू, अहिले पहिला पहिला त हामीले मकै खान्थ्यौँ, अहिले त मकैको भात खाइन्न गाउँतिर, बाख्रा बस्तु भैँसीलाई मात्रै हो मकै है। अनि पहिला पहिला चाहिँ हामी खान्थ्यौँ के, मकै नै हुन्थ्यो, खाजा पनि मकै भुटेर खाने, अनि मकैको भात खाने, मकैको ढिँडो खाने, त्यस्तो हुन्थ्यो के। अहिले चाहिँ अब त्यो छैन, अहिले चाहिँ कसैले नि खान्नन् गाउँतिर, बाख्रा बस्तुलाई मात्रै हो। अनि बाख्रा बस्तु बारी बाँझो राख्नुहुन्न भनेर यसरी गर्छन् होइन। यहाँ चाहिँ बारी हो, खेत पनि छन त छ, अलि टाढै छ ऊ त्यो पारीको चाहिँ खेत हो, यो चाहिँ बारी हो, पाखो बारी हो। यहाँ चाहिँ अब तरकारीहरू सिमी अनि दाल है, सिमी दाल हुन्छ, अनि मकै कोदो हुन्छ, कोदो थोरै मात्रामा रोप्छन्, मकै चाहिँ सबैले रोप्छन् कि बारी बाँझो राख्नुहुन्न भन्छन्। अनि मकै रोपेर बस्तुलाई खान दिने हो। पहिला हामी चाहिँ जे होस् हामीहरूले चाहिँ मकैको भातै खाने हो कि, त्यो खेती गरेर जति जति पनि खेती हुन्छ मकै कोदो गहुँ लगाउने अनि खाने। अहिले त खान्नन् कसैले, अहिले त चामल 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 भनेर मान्छेहरूलाई सुगर हुन्छ होइन। अहिले रोग व्याधिहरू धेरै भइरहेछ नि त, सुगर हुने गर्छ। पहिला पहिलाको सुगर भन्ने रोग पनि थाहा थिएन, केही थिएन होइन। हामी चाहिँ मकैकै भात खान्थ्यौँ मित्रहरू। अब चाहिँ मेरो धारो आइन लागिसक्यो, हिजो बनाएर गएको थिएँ। पानी एकदमै सानो छ, ऊ पल्लो यो त्यो घाँस बोकेर जानुभएको छ नि, त्यतातिर नि धारो छ, अलिक टाढा छ कि जान झ्याउ लाग्छ। हामी चाहिँ अब काठमाडौँतिर पानी फारो गर्न जाने हौँ, थोरै भयो कि यसरी भाँडा भरेर अनि कपडा धुन सकिन्छ। अनि अब यहाँ सधैँभरि बसोबासो गरेर अलिक धेरै पानी खेलाउने मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ, किनकि छलल्ल मजाले कपडा धुने हो। हामी भनेको अलिअलि गरेर पनि धुन सकिन्छ, त्यही भएर म चाहिँ सक्छु। पानी थाप्दै धुँदै गर्ने हो। हिजो बोतलहरू पनि यहीँ छोडेर गएको थिएँ। पानी ठुलै आएको जस्तो छ। यो पुरै सफा गरेको मूल कोही पनि छैनन् गाउँमा है। अनि आफू आबेला चाहिँ मलाई चाहिँ देखेको जति गर्न मन लाग्छ, अरूलाई मात्रै नहोस्, अरे आफूलाई मात्रै नहोस् सबैलाई होस् भन्ने चाहना हुन्छ मलाई चाहिँ मित्रहरू। यही छ कपडा धुनलाई। बाल्टीमाथि बसेको भाँचिन्छ कि क्या हो, पानीले हिजो पिटेर एलर्जी भएर टाउको चिलाउने, शरीर चिलाउने हुन्छ, किन होला। हरे राम प्रभु नारायण। यस्तो साह्रो पानी आइरहेछ अहिले त मजाले। हरे राम। मेरो बाबुको छ अब चाहिँ यति धोएपछि सकिन्छ। अनि पानी भर्छु, जान्छु, कपडा सुकाउँछु, खाना खान्छु मित्रहरू। यस्तै रहेछ यहाँको चलन। यस्तो छ नि त यो कपडा। अब एकचोटि सरफ लाएर मोलेपछि राम्रो अलिक गाह्रो हुन्छ छोरीको चाहिँ धुनलाई, मेरो चाहिँ सजिलो हुन्छ। मैले चाहिँ कहिले पनि बासी कपडा लगाउँदिनँ होइन, बरु महँगो लाउन नसकिएला, राम्रो लाउन नसकिएला, कपडा चाहिँ म शुद्ध चाहिन्छ। अब आज लगाएको कपडा भोलि भोलि लगाइन्न, राति सुत्दा लगाएको कपडा लाइन्न। अनि बरु नराम्रो होस् शुद्ध चाहिन्छ। चोखो चोखो त मान्छेको मन चोखो हुनुपर्छ, तर भए नि सुत्दा लाउने कपडा आज लगाएको कपडा भोलि चाहिँ म चाहिँ लगाउँदिनँ कहिले पनि। बिहान नुहाएर चट्ट चोखो कपडा एनी टाइम। अनि बरु सरफमा अलिअलि पखालेर मात्रै भए पनि शुद्ध कपडा चाहिन्छ मलाई चाहिँ। अब हुन्छ नि त, पहिला पहिला सानामा त हामीले सानामा भन्दा पनि नुहाउन त म पहिला पहिला पनि दिन बिराएर नुहाउने गर्थेँ होइन। तर यो अहिले चाहिँ अहिले भन्दा नि धेरै वर्ष भयो बिहान ननुहाइकन खाना नखाने, पूजाआजा नगरिकन खाना नखाने, बिहान उठेर चट्ट होइन, बिहान उठ्ने, उठेर बिस्तारै मिलाउने, सफा गर्ने घर, अनि नुहाउने, नुहाएर चट्ट चोखा कपडा लगाउने है, लगाएर आफ्नो पूजा गर्ने मन्दिर हुन्छ नि, अब ठुलो सानो राम्रो नराम्रो जस्तो हुन्छ, पूजा गर्ने मन्दिर सफा गर्ने, पूजाको भाँडा धुने, चट्ट पूजा गर्ने, अनि एकछिन ध्यान गर्ने, मन आनन्द हुन्छ। अनि चट्टसँगले पूजा गरिसकेर सबै काम सकेपछि चिया खाने, अनि आफ्नो घरको काम गर्ने, त्यस्तो बानी छ मेरो चाहिँ होइन। बरु मिठो खाना नहोस्, शुद्ध र चोखो होस् होइन। दाल भात गुन्द्रुक भात जस्तो भए नि हुन्छ, शुद्ध र चोखो हुनुपर्छ। पानी पनि भरि नै लाग्यो। हरे राम यस्तो हुन्छ कि अब त्यो चोखो भयो, राम्रो भयो, अनि राम्रोमा त त्यसै पोजिटिभ भाइब आइहाल्छ होइन। सफा राम्रो भन्नाले सफा के, सफा हेर्दाखेरि फोहोर चाहिँ हुनु भएन, त्यही हो, पोजिटिभ भाइब आउँछ। अनि आँखाले पनि राम्रो देख्छ होइन। फोहोर चाहिँ मलाई बिल्कुलै मन पर्दैन। कपडा प्याक प्याक गरेर राखेको थिएँ, अब धुइयो, फेरि पनि छ धुनलाई। जाँदै जान्न कि बाबुको त कस्तो गाह्रो पर्छ मलाई त धुनलाई। तर तपाईँहरूसँग गफ गर्दै धोएपछि मलाई सजिलो हुन्छ मित्रहरू। हेर्नुहोस्, लास्टै फोहोर बनाउँछ मेरो छोरीले कपडा चाहिँ। भइसक्यो, सफा भयो। नलोको कपडा हिजो मैलो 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 हुन्छ, अलिअलि सरफ हालिदिएपछि भिज्छ अनि गइहाल्छ। हेर्नु न, सफा भयो। यो त खासै त्यस्तो दुःख पर्दैन, सेतो कपडामा मात्रै हो दुःख भनेको त बेसरी दुःख हुन्छ सेतो कपडामा चाहिँ, अरूमा चाहिँ हुँदैन। पानी पनि लान्छ, त्यत्रो कपडा पनि लान्छ, के गरी लाने हो। प्यान्ट होस् ज्याकेट होस् जे पनि मैला बनाउँछ। अब यस्तो फेर्न अल्छी लाग्छ कि बच्चालाई। अरे प्रभु, पानी पनि भरियो। त्यो धारा पनि पुरै सफा गरेको थिएँ हिजो त, राम्रो भए। अब यो बाक्लो कपडा लाउनु पनि दिन गए। तिम्रो र मेरो प्रेम छुट्यो। अब जाडो महिनामा फेरि प्रेम जाग्छ तिमीसँग मेरो। पानी भरिसक्यो है, धोइसकेँ है। अब घर जान्छु। यति धेरै हो नि। अनि जार बोतल, एक भारी कपडा, अनि यो बाल्टी, त्यहाँ कपडा धोइसकेँ, त्यहाँबाट ट्याङ्कीमा लगाइदिन्छु। अनि यो रिजर्भ ट्याङ्की हो, यहाँ भरिन्थ्यो। अहिले त यो रातभरि दिनभरि छोड्यो भने त ट्याङ्की पानी हुनुपर्ने नि त, भित्रभित्रै कता जान्छ जान्छ, पानी नै हराउँछ भने। अनि यहाँ चाहिँ दसैँमा खसी काटेर, खसी काट्न आउने हो। अनि यहाँ आगो फुकेर खसी काटेर पूजा गरेर खाएर मान्छेहरू अनि यहाँ दसैँ मनाइन्छ पूजामा। अनि यहाँ नि पानी छ कि यो खोलामा पनि पानी आउँछ, तर यो खोलाको पानी कसैले पनि युज गरिन्न होइन। त्यो सहरतिर हो भने खोलाको पानी पुरै निकास गरेर राखेर मान्छेहरूले युज गर्थे है। यहाँ त अब गाउँमा त के के गर्ने हो र।
अनि अब म चाहिँ जान लागेको, बोकेर कसरी लाने हो हेर्नुहोस् न। हाम्रो गाउँघरमा मकै छरिन्छ होइन, ट्र्याक्टर पनि पाइन्छ, जोत्ने मेसिन पनि हुन्छ। यसले जोतेर घन्टी बजाउँदै चर्न लग्यो होला। यसले जोतेर मकै छरिन्छ। गोरुले पानी खाँदैछ। अनि तराईतिर चाहिँ ट्र्याक्टरले जोतिन्छ, यहाँ चाहिँ गोरुले जोतिन्छ मित्रहरू है। अनि गोरुले जोतेर मकै छर्ने। यहाँ त यसरी ट्र्याक्टर आउनु सक्दैन नि त, मिसिनले यो पाखाबारी त मिसिनले जोत्ने हो। अनि यो बाँझो फुटाइसक्यो हो, यहाँ हाम्रो चाहिँ गोरुले जोते होला नि सायद होइन। अनि मिसिनले नै जोत्छ। जान लागेको बेसरी गरम छ यो है। अब यो बोक्ने हो, जाने उकालो बाटो त्यो चाहिँ लाग्दै लाग्दैन। तेरि जानु लागेको अब गाह्रो छ मलाई। यो उकालो बाटो छ हेर्नुहोस् न, पुरै उकालो बाटो जानुपर्छ। यहाँबाट टुइँ टुइँ लाएर। अरे राम, है है। बाटो पहिला चाहिँ उक्लिँदै हिँड्न हुन्थ्यो है, अहिले चाहिँ उक्लियो भने अलिक सजिलो छ नि त। बर्खा लागेपछि चिप्लिने हिँड्न नसक्ने हुन्थ्यो, अहिले चाहिँ यसरी टुइँ जाने। यो चाहिँ खेत हो मित्रहरू, डल्ला ठोकेकै यहाँ राखेको छु बिसाएँ। गाह्रो भयो उकालो बाटो आउँदा, बाल्टी साह्रो बिसाएको गाह्रो भयो। धेरै भयो भने त जार, त्यत्रो एक भारी लुगा, बोतल। म चाहिँ घर आएको। अरे राम, यता कता बिहा भइरह, केल्टिङ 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 बजिरह, पसिना आयो। यत्रो हेर्नुहोस् न, भारी बोकेर आएँ, अब कपडा सुकाउनु छ। बल्ल तल्ल आएर हेर्नु, धाराबाट आएर कपडा सुकाइसकेँ मित्रहरू। सुकाउने ठाउँ यस्तो हुन्छ। अस्ति मैले डोरी टाङ्दिएर गएको थिएँ, बर्खा हिउँदाभरि यहीँ कपडा सुकाएको। अनि कपडा अब धोइसकेँ, सुकाइसकेँ, अब खाना बनाउँछु। ढिला भइसक्यो है, 10 बजिसक्यो। हेर्नुहोस् न घाम कस्तो चर्को लाग्छ, एकैछिनमा सुक्छ। गर्मी छ नि त अहिले। यो चाहिँ एलोभेरा हेर्नु न कस्तो राम्रो छ। यो चाहिँ औषधि हो, फेसमा लगाउने अनि खाने। अनि यो चाहिँ औषधि हो। घाम चर्किन्छ, कपडा सुकिजान्छ। अब गर्मी सुरु भयो, 12 बजीदेखि यता त लास्टै हपहप हुन्छ गर्मी। डोको चाहिँ धेरै अट्छ कि यसमा, धेरै सामान अट्छ, कपडा पानी सबै अट्छ यसमा चाहिँ। त्यो चाहिँ हाम्रो धनसार हो। यहाँ चाहिँ डोकाहरू राखिन्छ, यस्तो उतार्नु पर्यो अब कपडाहरू राखिन्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो धनसार हो। बोका पाए भए त हुन्थ्यो आमा। हो नि, हाम्रो चाहिँ भर्खरै बाख्रा बाख्रा सुत्केरी भएको छ हेर्नु, हस्पिटल नै लान पर्दैन, आफै आफै जन्माउन सक्ने क्षमता भएको बाख्री कुमारी छिन् यहाँ। पाठी पाठी दुईवटा पा हो होइन। डक्टर चाहिँ हाम्रो आमा हो, डक्टर बाख्राको, न हस्पिटलै लान पर्दैन। अब चाहिँ खाना पकाउँछु, मेरो काम खाना पकाउने। यो चाहिँ मेरो घर हो, यता पनि मेरो घर हो, यता मूल घर, मूल घर हो। यो चाहिँ मेरो घर। अब खाना पकाउँछु। भित्र चाहिँ शीतल छ है, यस्तो गर्मी छ बाहिर त। मित्रहरू, मैले चाहिँ सबै काम सकिसकेँ है। बिहानभरि धेरै काम गरियो, अब चाहिँ काम सकेँ, अब आराम गर्ने। अर्को भिडियोमा भेटौँला, बाई बाई।